कम्युनिस्ट दर्शन एकै भए पनि 55 वर्षदेखि स्कुलिङ फरक भएका मूलधारका प्रभावशाली दुई कम्युनिस्ट पार्टीलाई एकै बनाउन सहमत नेता हुन् प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 68 वर्षको कम्युनिस्ट पार्टी इतिहासमा यी दुई नेताको 5 दशक भन्दा लामो छलफल र फरक स्कुलिङ थियो। तर सोमबार राजनीतिमा आइस ब्रेक गर्दै यी दुई नेताले एमाले र माओवादीलाई एउटै पार्टी बनाउँदै शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माणको संयुक्त नेतृत्व नै लिए। ओली दाहाल दुवै राजनीतिको केन्द्रमा रहेर र राजनीतिलाई आफूलाई केन्द्रीकरण गर्न चाहने नेता हुन्। भोकाई वर्ग, धरातल र राजनीतिक पृष्ठभूमि नै फरक देखिएका यी दुई नेताको चमत्कारी मिलाप हुन्छ भन्ने 6 महिना अगाडिसम्म कसैले सोचेका थिएनन्। आरोप प्रत्यारोप र घोचपेचका कटु यथार्थ यी दुई नेताका सम्बन्ध थिए। ओली दाहाललाई अस्थिर नेताको आरोप लगाउँथे भने दाहाल ओलीलाई पक्षगामी र नक्कली राष्ट्रवादी भन्ने पछि पर्दैनथे। ओली दाहाल दुवैका पृष्ठभूमि, रहन सहन, स्वभाव फरक छन्। ओलीको बाल्यकाल दुखै दुःखमा बितेको छ। अर्काको घर गोठालो बसेर उनले बाल्यकालको शिक्षा लिएका थिए। तर दाहालले ओलीले बाल्यकालमा गरे जस्तो संघर्ष गर्नु परेन। सानै उमेरदेखि नै अत्यन्तै सफाचट आइरन लगाएर टलक्क टल्किएको लुगा लगाएर हिँड्ने दाहालको सोख पहिलेदेखि नै थियो। उनलाई पढ्नका लागि दुःख गर्नु परेन। कृषिमा बीएससी गरेर एमपीएसम्म दाहालले अध्ययन गरेका छन्, तर ओलीले उच्च शिक्षा पढेका छैनन्। उनले त्यसरी पढ्ने अवसर पनि पाएनन्। दाहाल चितवन, गोर्खा लगायत विभिन्न विद्यालयमा केही समय अध्यापनमा पनि सहभागी भएका थिए। ओलीका छोराछोरी छैनन्। दाहालका एक छोरा र 3 छोरीमध्ये एक्ला छोरा प्रकाशको मङ्सिर 3 मा हृदयघातका कारण 36 वर्षको उमेरमा निधन भयो भने जेठी छोरी पनि केही वर्ष अगाडि क्यान्सरका कारण बितिन्। अहिले दाहालका रेणु र गङ्गा दुई छोरी छन्। रेणु भरतपुर महानगरपालिकाकी मेयर समेत हुन्। ओली भन्दा दाहाल 34 महिनाले कान्छा छन्। ओली 2008 फागुनमा झापामा जन्मिएका हुन्। दाहाल भने 2011 मङ्सिरमा कास्कीमा। दाहाल भन्दा ओलीले उमेरमा मात्र होइन, कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नमा पनि पहिलो नै छन्। उनले 2026 सालमा सांगठनिक सदस्यता लिँदै मार्क्सवादी अध्ययन दलमा संगठनिक भएका थिए। दाहालले भने ओलीले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको 2 वर्ष पछाडि मात्रै 2028 सालमा नेकपा पुष्पलाल समूहबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। पार्टी सदस्यता लिनु अगाडिदेखि नै यी दुई नेताको वैचारिक राजनीतिक स्कुलिङ फरक थियो, तर दुवैको हतियारबद्ध संघर्षको नेतृत्व गरेर आएको पृष्ठभूमि छ। 2027 सालको झापा आन्दोलन वर्ग शत्रु खत्तम अभियानको नेता मध्येकै एक हुन् ओली। ओलीले 2027 सालमै थालेको हतियारबद्ध संघर्षको नेतृत्व 2052 साल पुगेर दाहालले लिएका थिए। ओली दाहालबीच 30को दशकमै कम्युनिस्ट पार्टीको सदस्यता लिएर राजनीति गरे पनि प्रत्यक्ष भेट हुने भने अर्को 30 वर्ष कुर्नु परेको थियो। यी दुई नेताबीच 2059 साल मात्रै प्रत्यक्ष भेट भई संवाद भएको थियो, त्यो पनि नेपालमा नभई भारतको सिलगढीमा। नेपालका सबैजसो वाम पार्टीलाई संविधान सभाको एजेन्डामा सहमत गराउने उद्देश्यले माओवादीले त्यसबेला सिलगढीमा 2 दिनसम्म वृहत कम्युनिस्टको वार्ता र संवाद चलाएको थियो। त्यसै बेला ओली दाहालबीच सिलगढीमा प्रत्यक्ष भेट र संवाद भएको थियो। त्यतिबेला ओलीसँगको भेटका सन्दर्भमा एक मिडियासँग दाहालले ओलीले त्यसबेला आफूलाई व्यक्त गरेको भनाई स्मरण गर्दै भनेका थिए, तपाई दाहाल अलि जन्ड जन्ड खालको हुनुहोला भनेको त पुरै सामान्य किसिमको नेता हुनुहुँदो रहेछ। ओली माओवादीले चलाएको सशस्त्र संघर्षका कटु आलोचक थिए। त्यही भएर पनि एमालेकै वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल लगायतका नेतासँग संवाद भइरहँदा समेत ओलीसँग दाहालको संवाद भएन। जनयुद्धकालदेखि शान्ति प्रक्रियासम्म ओली र दाहालबीच खासै संवाद भएन। ओलीले माओवादीप्रति तीखो आलोचना गर्ने भएकै कारण दुई नेताले एक अर्कासँग संवादलाई महत्व पनि दिएनन्। यसो हुनुमा दुई नेतामा एक अर्काप्रतिको फोबियाले पनि काम गरेको मान्नेहरू अहिले पनि दुई पार्टीभित्रै छन्। ओली अन्तर्मुखी स्वभावका छन्, तर दाहालमा त्यसको विपरीत बहिर्मुखी स्वभाव छ। अन्तर्मुखी स्वभावकै कारण ओलीमा मनोगतवादी र एकलकाटे प्रवृत्ति पनि रहेको एमालेकै नेताहरूले टिप्पणी गर्छन्। दाहालसँग भने बहिर्मुखी स्वभाव भएका कारण विपक्षीसँग उनी सजिलै घुलमिल गर्न सक्छन्। त्यसैले पनि दाहालमाथि अस्थिर स्वभावका नेता आरोप लगाइरहन्छन्। तर उनी स्वयं भने आफूलाई द्वन्द्वात्मक भौतिकवादमा अनुयायी भएका कारण प्रत्येक विषय निरन्तरतामा भन्दा क्रमभङ्गतामा बज्नुपर्ने र त्यसै अनुरूप हिँड्न सक्नुपर्ने तर्क गर्छन्। ओली कडा अडानमा रहने नेताका रूपमा पछिल्लो दिनमा परिचित छन्। उनी बोलेपछि हतपत अडान छाड्न चाहँदैनन्, तर दाहाल चाहिँ बेला मौका हेरेर बोलीमा लचकता पनि देखाउन खप्पिस मानिन्छन्। वाम विश्लेषक श्याम श्रेष्ठको भनाइमा ओली र दाहाल कुनै नेता डिसिजन लिने सवालमा असाध्यै बोल्ड छन्। पार्टीमा पनि दुईको आफ्नै पकड छ, तर प्रचण्ड लचिलो र ओली कसिलो स्वभावका नेता भएको उनको बुझाइ छ। पर्सनालिटीका हिसाबले दाहाल अलिक लचिलो बन्न सक्छन्, तर ओली रिलिज छन्। नेताको चरित्र चित्रण गर्दै उनी भन्छन्। त्यसो त यी दुई नेता एकअर्कालाई अझै पनि आशंकाले हेर्छन्। दुई एकअर्कालाई चतुर राजनीतिक खेलाडी ठान्छन्, जसका कारण एकअर्काको बडी ल्याङ्ग्वेजलाई पनि अर्थपूर्ण ढंगले हेर्छन्। दुवै नेताले लिने बोल्ड डिसिजनमा पार्टीभित्र कसैले पनि खुलेर औँला उठाउने हिम्मत गर्दैनन्। दुवै नेता सिद्धान्तभन्दा शक्तिमा विश्वास गर्ने स्वभावका भएका कारण 5 महिना यता पार्टीका वार्ता अप डाउन हुँदै निष्कर्षमा पुगेको हो। एमाले अध्यक्ष ओली दुई पटक माओवादी अध्यक्ष प्रचण्डकै प्रस्तावमा प्रधानमन्त्री बन्न सफल भए। पहिलो पटक दाहाल आफैले प्रस्ताव गरेर ओलीलाई प्रधानमन्त्री बनाएर पछि अविश्वास दर्ता गराएर कुर्सीबाट निकाल्न भूमिका समेत खेले। ओलीले सरकार छान्ने बेला यी दुई नेताबीच सबैभन्दा पेचिलो संघर्ष चल्यो। आरोप प्रत्यारोपमा दुवैले कसर नै बाँकी राखेनन्, तर राजनीतिक सम्भावनाको खेल हो भने जस्तै यी दुई पार्टीभित्र असोज सत्रमा एकाएक चुनावी तालमेल र पार्टीगतसम्मको सहमति बन्यो। दोस्रो पटक पनि दाहालकै पार्टीको समर्थनमा ओली प्रधानमन्त्री भएका छन्। दाहाल पनि दुई पटक प्रधानमन्त्री बनिसकेका छन्। पहिलो पटक एमाले सहितको समर्थनमा र दोस्रो पटक काङ्ग्रेसकालाई समर्थनमा लिएर भए। दाहाल पहिलो पटक प्रधानमन्त्री बन्दा ओली पार्टीको मूल नेतृत्वमा थिएनन्, तर दोस्रो पटक प्रधानमन्त्री बन्दा ओलीसँगको सम्बन्धमा ब्रेक लागेको थियो। 2044 सालदेखि ओली पार्टीको केन्द्रीय समितिमा छन्। दाहाल पनि सोही पेरिफेरीमा पार्टीको केन्द्रीय समितिमा पुगिसकेका छन्। ओली केन्द्रीय समितिमा पुग्नु संघर्ष गर्दा गर्दै दाहाल भने पार्टीको सर्वोच्च पद सम्हाल्ने अवस्थामा पुगिसकेका थिए। दाहाल 2046 सालमा तत्कालीन नेकपा मसालको महामन्त्री बनिसकेका थिए। त्यसयता उनी निरन्तर पार्टीको माथिल्लो पद अध्यक्षमा छन्। पछिल्लो पटक 2070मा पार्टीको विराटनगर महाधिवेशनबाट पनि उनी अध्यक्ष चुनिएका थिए। यस हिसाबले 2028 वर्ष यता दाहाल पार्टीको सर्वोच्च पद अध्यक्षमा नै छन्। ओली भने 2071को एमालेको नौ महाधिवेशनबाट अध्यक्ष बनेका हुन्। उनले पार्टी नेतृत्व सम्हालेको 3 वर्ष पुगेको छ। यी दुई नेताबीच एकै कमिटीमा बसेर सहकार्य भएको छैन। फरक स्कुलिङबाट भएका कारण पनि दुई नेताले एकै कमिटीमा बसेर काम गर्ने अवसर पाएनन्। तर अब यी दुई नेता एकीकृत पार्टीको एउटै कमिटीमा बसेर काम गर्नेछन्। एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको संयुक्त नेतृत्व गर्ने गरी ओली दाहालको सहकार्य गर्दैछन्। इतिहास हेर्ने हो भने यी दुई नेताको सम्बन्ध तिक्ततापूर्ण अवस्थामै बितेको थियो। दाहाल ओलीलाई मानसिक उपचार गराउनु पर्ने सम्मका चर्का अभिव्यक्ति दिन्थे भने ओली पनि माओवादीलाई हिंसक जंगलीसम्मका आरोप लगाउँथे। तर अहिले यी दुई नेतामा आएको मिलापले कम्युनिस्ट आन्दोलनमै ब्रेक थ्रु गराएको छ।